श्रीमद् भगवद् गीता अध्याय 2 सांख्य योग श्लोक 58 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यदा संहरते चायम कुर्मोंगा निवसर्वस इन्द्रियाणिन्द्रियार्थेभ्य तस्य प्रज्ञा प्रतिष्ठिता। जसरी कछुवाले आफ्नो अंगहरूलाई सबैतिरबाट खुम्च्याउँछ, त्यसै गरी जब यस्तो पुरुष सबैतिरबाट आफ्ना इन्द्रियहरूलाई इन्द्रियका विषयहरूदेखि पन्छ्याउँछ, तब उसको बुद्धि स्थिर हुन्छ। हेर्नुहोस् न, कति प्रकारले भगवानले सम्झाउनुहुन्छ अर्जुनलाई, कति प्रकारले। एउटा सत्यमा जाने बाटो कति छ। अर्जुनले सोध्नु भएको थियो कि भगवान, स्थितधि वा स्थित प्रज्ञको, कुटस्थको, समाधिस्थ व्यक्तिको लक्षण कस्तो हुन्छ? एक पछि अर्को गर्दै अब आएर भगवान भन्नुहुन्छ कि हेर अर्जुन, जसरी कछुवाले आफ्ना अङ्गहरूलाई खुम्च्याउँछ, कछुवाले के गर्छ? कुनै पनि खतरा आउने बित्तिकै आफ्नो अङ्गहरूलाई खुम्च्याउँछ र एकपटक खुम्च्याएपछि फेरि उसले फैलाउन नसक्ने होइन, त्यो खतरा टर्ने बित्तिकै फेरि फैलिन्छ, अगाडि बढ्छ। भगवान भन्नुहुन्छ, अर्जुन, तिमी आफ्ना इन्द्रियहरूलाई यस्तै गर्न सक्छौ। यसो तिमी गर्न सके भने पनि तिम्रो बुद्धि स्थिर हुन्छ अर्जुन। इन्द्रिय यो जुन आन्तरिक रस छ, यी रसहरूले मरे तुल्य हुन्छन्। भगवान कृष्ण कुनै पनि इन्द्रियलाई काटेर नाश गरेर वा यिनको क्षमतामा ह्रास लिएर आएर साधना हुन्छ भन्नुहुन्न। हामी सुन्छौँ नि, कति धर्म सम्प्रदायमा के गर्ने गरिन्छ, व्यक्तिहरूको जनेन्द्रिय यौनाङ्गहरू काटिन्छ। अरू ठाउँमा के गरिन्छ, कसैलाई लामो लामो समयसम्म भोकै बस्न लगाइन्छ अरू कुनै धर्म सम्प्रदायमा। कति ठाउँमा के गरिन्छ, कानबाट सङ्गीत सुन्न बन्देज लगाइन्छ। त्यस्ता धर्म सम्प्रदाय पनि छन् जहाँ सङ्गीत सुन्न मनाही छ, बन्देज छ। र कतिपयले के गर्छन्, हाम्रा कथाहरूमा पनि आउँछन्, इतिहासमा पनि आउँछन् कि कतिपयले यी आँखाको कारणले मेरो मन लोभी भयो होला, पापी भयो होला भन्ठानेर आँखा नै फुटाइदिए। त्यस्ता कथा पनि हामीले पढेका छौँ। भगवान कृष्ण यस्ता अतिवादीहरूको सख्त विरोधी हुनुहुन्छ, किनभने भगवान कृष्णलाई जीवनको परम रहस्य थाहा छ। आँखा फुटाएर केही पनि हुँदैन। दृष्टिहीन व्यक्तिको पनि वासना त्यति नै हुन्छ जति आँखा भएको व्यक्तिको हुन्छ। भौतिक आँखा हुनु र नहुनुमा आन्तरिक वासना परिवर्तन हुँदैन। अझ यी ज्ञानेन्द्रिय मध्ये एउटा कुनै पनि छैन मसँग भने बाँकी रहेका चारवटा ज्ञानेन्द्रियबाट झन ठुलो स्वरमा यी वासनाहरू फैलिन थाल्छन्। जस्तो एउटा नदीलाई मैले रोकिदिएँ, नदीको मैले कुनै ठाउँमा बाँध बाँधिदिएँ भने त्यो बाँधलाई भत्काउन र बाँधलाई भत्काउन नसके छेउछेउबाट बग्नलाई, जसरी हालसालै जुरेमा पहिरो गयो सिन्धुपाल्चोकमा हामीले सुन्यौँ, ठिक त्यसै प्रकारले आन्तरिक वासनाहरूले धक्का मार्न थाल्छन् बाहिर। भगवान कृष्ण जीवनको जुन आनन्द छ, जीवनको जुन सुख छ, मस्ती छ, इन्द्रियहरूको उपभोगको दुश्मन हुनुहुन्न। जीवनको जुन रस छ त्यो रसको विरोधी हुनुहुन्न। यसै आफै पनि उहाँको जीवन कथामा हामी भन्छौँ 16,108 गोपिनीसँग रास रङ्ग रचाउनु भयो। जीवनका हरेक रङ्ग भगवानलाई स्वीकार छ। र मनोविज्ञानले पनि अहिले के भन्छ कि कुनै पनि वासनालाई मैले दबाएँ भने, जुनलाई अंग्रेजीमा रिप्रेसन भनिन्छ वा सप्रेसन भनिन्छ, त्यसबाट डिप्रेसन जन्मिन्छ, अवसाद जन्मिन्छ। वासनालाई जबरजस्ती रोक्न खोज्दाखेरि त्यसले विकृत रूप लिन्छ, पर्भर्सन जन्मिन्छ त्यहाँबाट। त्यो जुन विकृति छ, जुन बाढी आउँछ बाहिर र हजारौं घर खेत बगाउँछ, व्यक्तिको जीवनमा पनि त्यस्तै हुन्छ। उसको मन उसको ठेगानमा रहन छोड्छ, उसका इन्द्रियहरू उसको ठेगानमा रहन छोड्छन्। योभन्दा राम्रो त एउटा साधारण गृहस्थको जीवन हो। उसलाई केही थाहा छैन बिचरा, आफ्नो जीवन आफ्नो प्रकारले सञ्चालन गरिरहेको छ, जीवनको सुख भोग पनि लिइरहेछ, दुःख पनि भोगिरहेछ, तर उसको जीवन बढी संयमित छ, किनभने कुनै पनि वासनासँग उसको लडाईँ नै छैन। साधनाको नाममा, ध्यानको नाममा वासनासँग लड्नु हुँदैन। भगवान कृष्णले यो बताउँदै हुनुहुन्छ। इन्द्रियको हत्या वा क्षमताको ह्रास योग होइन, बरु रोग हो। त्यसकारणले के गर्ने त हामीले? इन्द्रियसँग नलड्ने। इन्द्रियको केही दोषै छैन। केही सुन्दर अनुहार देखेर, कुनै राम्रो अनुहार देखेर मेरो मन लोभी हुन्छ भने नि आँखाको यसमा दोष छैन, लोभको क्षमता म भित्र रहेछ। कुनै राम्रो फूल देख्दा आहा भन्छु वा मिठो सङ्गीत सुन्दा मैले आहा कति मिठो रहेछ यो सङ्गीत भन्छु भने यो आँखाको या कानको दोष होइन। मेरो मनमा जुन वासना लुकेको छ, आफूले चाहे अनुसारकै सङ्गीत सुन्नुपर्ने जुन वासना लुकेको छ, कामना लुकेको छ, त्यसको कारणले मेरो जीवनमा छनौट, सिलेक्सन, चोइसेस जन्मिन्छ। यो अवस्थामा गर्ने के त हामी जस्ता व्यक्तिहरूले कसरी साधनालाई अगाडि बढाउने? कछुवाले जसरी आफ्ना अङ्गहरूलाई खुम्च्याउँछ, त्यसै गरी इन्द्रियहरूलाई खुम्च्याउन सक्ने कसरी बन्ने? यसको विधि के होला? अन्तिम विधि त ध्यान हो। ध्यानमा हामी के गर्छौं? ध्यानको अवस्थामा चुपचाप कहीँ बसेर दुवै आँखा बन्द गरेर दुवै आँखाको बीचमा वा दुवै आँखी भौको बीचमा, जुनलाई शिवनेत्र वा आज्ञा चक्र भनिन्छ, त्यहाँ हामी ध्यान दिन्छौँ। त्यहाँ ध्यान दिँदाखेरि के हुन्छ? मेरा इन्द्रियहरूमा जति पनि धक्काहरू लाग्थे आन्तरिक वासनाको कारणले, त्यो धक्काहरू इन्द्रियमा जान छोड्यो। अब एक जग्गा आयो, सबै आज्ञा चक्रमा आए। जति पनि मेरा कामना वासनाहरू थिए यी इन्द्रियको माध्यमबाट अब बाहिर भाग्न छाड्छन्। अभ्यासबाट म सबै वासनाहरूलाई, इच्छा, आकांक्षा, कामनालाई जम्मै एकै जग्गा मेरो आज्ञा चक्रमा लिएर आउँछु र त्यहाँ हेर्न थाल्छु। महर्षि पतञ्जलीले यसैलाई प्रत्याहार भन्नुहुन्छ। अष्टाङ्ग योगको पाँचौं अङ्ग जुनलाई प्रत्याहार भन्नुहुन्छ, भगवान कृष्णको भाषामा कछुवाले आफ्ना अङ्गहरूलाई खुम्च्याए झैँ प्रत्याहार, रिग्रेसन। हामी भित्र एउटा यस्तो केन्द्र छ जहाँबाट वासना उठ्छन् र त्यहाँबाट वासना उठेपछि सबैभन्दा पहिले प्रत्येक वासनाले, प्रत्येक इच्छाले आज्ञा चक्रलाई सोध्छन्, जाउँ कि नजाउँ बाहिर भनेर। अब आज्ञा चक्रले ध्यानको अनुभूति गरेको छैन भने आज्ञा चक्रलाई केही पनि थाहा हुँदैन। आज्ञा चक्रले हरेक इच्छा, आकांक्षा, वासनालाई बाहिर पठाइदिन्छ, जा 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 भनेर। किन उसैलाई थाहा छैन, उही अन्धो छ त उसले कसलाई रोक्ने? त्यो पाले नै बिग्रिएको छ, पाले नै मूर्छित छ। जुन घरको पाले मूर्छित छ त्यो घरमा चोरी नभए कहाँ हुन्छ? कि पाले नै राख्नु हुँदैन थियो, कसैलाई पनि थाहा हुँदैन थियो। पाले राखिसकेपछि त कमसेकम पाले अलि जागृत त हुनु पर्यो, सचेत त हुनु पर्यो, चौकन्ना हुनु पर्यो पाले। जो व्यक्ति ध्यान गर्दैन उसको पाले निदाएको हुन्छ। ध्यानको अवस्थामा हामी बन्द आँखाले आफ्नो आज्ञा चक्रमा हेर्छौँ। आज्ञा चक्रमा हेर्दाखेरि पाले बिस्तारै बिउजिन थाल्छ, किनभने मैले मेरो चेतना जता फर्काइदिए त्यही शक्ति जागृत हुन्छ। चेतनाले शक्तिलाई बिउजाउँछ। मेरो ध्यान मेरो आज्ञा चक्रमा गएर ठोकिने बित्तिकै आज्ञा चक्र बिउतिन थाल्छ र बिउतेको आज्ञा चक्रले मेरा इच्छा, आकांक्षा, वासनाहरूलाई जलाएर खरानी बनाइदिन्छ, भस्मीभूत बनाइदिन्छ। बिस्तारै मेरा पुराना कर्म बन्धनहरू सबै जल्न थाल्छन्, वा भनौँ पुराणको भाषामा उपरति हासिल हुन्छ मलाई। ध्यान उपरतिको मार्ग हो, प्रत्याहारको मार्ग हो। र भगवान कृष्णले जेलाई कछुवाले आफ्ना अङ्गहरूलाई खुम्च्याउने भन्नुभएको छ, एउटा ध्यानी व्यक्तिले ठिक त्यही नै गरिरहेको हुन्छ। र निरन्तर ध्यानको अभ्यासले इन्द्रियहरू हाम्रो वशमा आउन थाल्छन्, किनभने रस जति पनि छ, भित्रको वासना जति पनि बाँकी रहेको छ, त्यो बाँकी रहेको वासनाले पनि आज्ञा चक्रलाई नसोधिकन बाहिर जान छोड्छ। त्यसकारणले एउटा योगीको, ध्यानी व्यक्तिको जीवन पुरै संयमित हुन्छ। कतिखेर खाने, के खाने, के नखाने, कतिखेर सुत्ने, कतिखेर उठ्ने, के बोल्ने, के नबोल्ने, सबै कुरामाथि नियन्त्रण प्राप्त गरिसकेको हुन्छ ध्यानी व्यक्तिले। गुरुको जीवनमा गुरुले थाहा नपाइकन केही पनि हुँदैन। अब सुत्दाखेरि पनि थाहा हुन्छ, उठ्दाखेरि पनि थाहा हुन्छ। कुनै शब्द पहिले बोलेर पछि पछुताउनु पर्दैन, I am sorry भन्नु पर्दैन। I am sorry कसले भन्छ? क्षमा कसले माग्छ? जसले पहिले गल्ती गर्छ। जसको ध्यानको क्षमता जागृत भयो उसको इन्द्रिय पहिलेदेखि नै खुम्चियो। अब भगवान कृष्णले भन्नुभएको यो शर्त पुरा भइहाल्यो। अब उसले कसैसँग क्षमा नै माग्नु पर्दैन। किन क्षमा माग्नु पर्दैन भने उसबाट त्रुटि असम्भव हुन थाल्यो, गल्ती असम्भव हुन थाल्यो। त्यसकारणले भगवान बुद्धलाई हामी शास्ता भन्छौँ। शास्ता यानि उहाँले बोलेपछि शास्त्र हुन्छ अरे। भगवान कृष्णलाई हामी ब्रह्मज्ञानी भन्छौँ। उहाँले बोलेको ब्रह्मज्ञान हो रे। किन उहाँले आन्तरिक होस, आन्तरिक ध्यान बाहेक केही पनि बोल्नुहुन्न। अब केही हुनको लागि पनि, भगवान कृष्णको जिउरो चल्नको लागि पनि जिउरोले पहिले ध्यानसँग अनुमति लिनुपर्छ। हात चल्नको लागि पनि अनुमति लिनुपर्छ। यहाँसम्म कि मृत्युले सम्म अनुमति लिनुपर्छ। मृत्यु पनि थाहा नपाइकन घटित हुँदैन। इन्द्रियलाई हामीले वशमा गर्न सक्यौँ भने हाम्रो जीवन नै हाम्रो वशमा आउँछ। त्यसपछि बल्ल म एउटा महाशक्तिको केन्द्रमा पुग्छु, म जे गर्न चाहन्छु त्यो गर्न सक्ने हुन्छु। शक्तिमान, सर्वशक्तिमान मनुष्यलाई बनाउने सूत्रहरू नि भगवान कृष्णका। यी कायरहरूका लागि होइन नि सूत्रहरू। अध्यात्म र कायरता सँगै हिँड्दै हिँड्दैन, सख्त दुश्मनी छ। वीर पुरुषहरूको लागि हो नि परम सूत्रहरू।